यो त क्यामेरा छ नि, के भन्नु।
अघि आउनु भएको थियो।
आइरहेको छ मेरो छोरो।
हाम्रो आफ्नै पढ्नु हुँदो रहेछ।
भतिजो हाम्रो।
भतिजा हुँदो रहेछ।
विशेष गरी भन्नुपर्दा यो पुल बनिसकेपछि चाहिँ डोल्पा जिल्लाका बिमारीहरूले जिल्ला अस्पतालसम्म सेवा लिँदाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण पुल छ। यही पुल नबन्दाखेरि, यो भेरीमा पुल नबन्दाखेरि चाहिँ अहिलेसम्म जिल्ला अस्पतालसम्म यहाँदेखि चाहिँ स्ट्रेचरको प्रयोग मार्फत चाहिँ बिमारीहरू त्यहाँसम्म पुर्याउने गर्छ। कतिपय त टाइम समय अवधिको कारणले पनि कतिपय त यो बिच बाटोमै ज्यान जाने पनि गरेको छ र यो पुल बन्यो भने डाइरेक्ट यातायातका साधनहरू अथवा एम्बुलेन्सहरू चाहिँ सिधा अस्पतालसम्म पुग्ने हुँदा जो बिमारीहरू चाहिँ सहज हुन्छ। सिङ्गो डोल्पावासीले नै सहजता महसुस।
जति पनि योजनाहरू चाहिँ मन्त्रालयबाट चाहिँ रेडबुकमा चाहिँ विनियोजन भएर आएका थिए, ती योजनाहरूमा चाहिँ खासमा चाहिँ अन्तिम अन्तिम अवस्थामा सबै योजनाहरू पुगेका छन्। खासमा चाहिँ हामीसित चाहिँ 56वटा योजनाहरू सडकको मात्रै थियो, त्यसमा चाहिँ 56 र 49 योजना चाहिँ हामीले चाहिँ खरिद प्रक्रियामा अगाडि बढाएर अहिले सम्झौता भएर त्यसका चाहिँ झन्डै 50% योजनाहरू चाहिँ सम्पन्न हुने चरणमा छन् र कति केही निर्माण व्यवसायहरूले चाहिँ अन्यथा काम गर्नुपर्ने भावनाले हामीले उहाँहरूलाई चाहिँ मौखिक र लिखित जानकारी गराएका छौँ र उहाँहरू पनि अब चाहिँ कार्य आदेश अनुसार नै उहाँहरू चाहिँ यही आर्थिक वर्षभित्र काम सम्पन्न गर्ने तयारीमा हुनुहुन्छ। त्यसै गरी हामीसित चाहिँ 7वटा झोलुङ्गे पुलहरू नयाँ आएका थिए, त्यसमा चाहिँ हामीले चाहिँ स्टिल पार्ट्सको चाहिँ ठेक्का आह्वान गरेर बुटोलको चाहिँ इन्टरटेकसित चाहिँ हाम्रो सम्झौता भएर पनि अबको चाहिँ यो हप्ताभित्र चाहिँ ती स्टिल पार्ट्सहरू चाहिँ सम्बन्धित पालिकामा अथवा चाहिँ रोड हेडसम्म चाहिँ पुग्ने चरणमा रहेका छन्। र त्यसै गरी चाहिँ 3वटा चाहिँ यहाँ चाहिँ बहुवर्षीय योजनाहरू यो साल स्वीकृत भएका थिए, त्यसमा चाहिँ हाम्रो लाग्नादेखि चाहिँ माझपाल हुँदै तालीसम्मको सडक चाहिँ हाम्रो चाहिँ सम्झौता भएर पनि अब निर्माण व्यवसायले काम सुरु गर्दै हुनुहुन्छ। त्यसै गरी चाहिँ त्रिपुरा बगरदेखि छल हुँदै चाहिँ जुम्ला जाने मोरेको जुन बाटो छ त्यो पनि हाम्रो चाहिँ अबको 4 गते चाहिँ फाइनेन्सियल बिड ओपन भएर पनि त्यो पनि अब एक हप्ताभित्र सम्झौता हुने चरणमा छ। रिम्म बस्ती विकासको चाहिँ ठेक्का चाहिँ हामीले आह्वान गरेका छौँ र त्यसको चाहिँ ठेक्का चाहिँ अहिले पनि अब म्याद भएको हुनाले अब चाहिँ खोल्न बाँकी रहेको अवस्था छ। समग्रमा भन्नुपर्दाखेरि यो सालको अवस्था यो छ र जनता अवस्थातर्फ चाहिँ हाम्रो चाहिँ 40वटा चाहिँ मात्रै सङ्ख्यामा थिए र त्यसमा चाहिँ ख क्षेत्रका चाहिँ सम्पूर्ण लाभग्राहीहरू छनौट भएर चाहिँ जनता आवासमा चाहिँ सम्झौता भएर अगाडि बढेका छन् र कतर्फ पनि ठुलीभरिमा चाहिँ केही समस्या देखिया हुनाले चाहिँ अहिले नगर प्रमुखज्यूसँग चाहिँ हाम्रो समन्वयात्मक बैठक अगाडि बढेर अब ती लाभग्राहीका पनि घर छनौट भएर चाहिँ अब चाहिँ अगाडि बढ्ने चरणमा रहेको छ। त्यसै गरी अनि गत सालदेखि चाहिँ हाम्रा चाहिँ बहुवर्षीय योजना चाहिँ यस डोल्पा जिल्लामा चाहिँ खासमा चाहिँ 4वटा चाहिँ सडक र 2टा चाहिँ पुल रहेका थिए। ती पुलहरूको चाहिँ गत आर्थिक वर्षमा 2टा बेली ब्रिज रहेका थिए, त्यसमा चाहिँ सिलाखारा ब्रिज भनेको मुर्खेचुला र जगदुल्लालाई जोड्ने एउटा पुल हो, जसको चाहिँ तपाईँको चाहिँ सुपर स्ट्रक्चरको काम चाहिँ बाँकी नै छ र एबोटमेन्टका दुईटै एबोटमेन्टको काम सम्पन्न भइसकेका छन्। अबको चाहिँ यही आर्थिक मसान्तभित्र नै त्यो तपाईँको सम्पन्न हुने चरणमा छ। दुनैदेखि चाहिँ हस्पिटल जोड्ने जुन महत्त्वपूर्ण चाहिँ खासमा चाहिँ यो बेली ब्रिज चाहिँ जुन निर्माण अवस्थाको अन्तिम चरणमा गएको छ। खासमा चाहिँ यो बेली ब्रिज चाहिँ मोटरेबल ब्रिजभन्दा पनि आवश्यक रहेको छ, किनभने पहिलादेखि नै यस पूर्वाधार कार्यालयले प्लानिङमा राखेको तर सिड मनीहरू नपुगेर धेरै वर्ष चाहिँ बजेट फ्रिज भएको र गत साल चाहिँ हामीले चाहिँ यसलाई खरिदपट्टि अगाडि बढाएर चाहिँ सम्झौता गरेर यस आर्थिक वर्षमा एक वर्ष चाहिँ अगाडि सघाउने र खासमा चाहिँ यो पुल चाहिँ खासमा चाहिँ मानव सेवासित चाहिँ सम्बन्धित छ, जसले चाहिँ डाइरेक्ट चाहिँ मान्छेहरू चाहिँ हस्पिटल एम्बुलेन्सको द्वारा चाहिँ सेवा भएर चाहिँ आफ्नो ज्यान जोगाउन सक्छन् र त्यति मात्रै नभइकन दुनैको दुईटा पार्टलाई जोड्नको लागि चाहिँ यो महत्त्वपूर्ण यो पुल चाहिँ महत्त्वपूर्ण रहेको छ र यो पनि यो आर्थिक मसान्तभित्र सकिन्छ। र त्यसै गरी चाहिँ गत साल चाहिँ हाम्रो बहुवर्षीय योजना चाहिँ जसले चाहिँ जिउखोर खोला हुँदै सुङ हुँदै रङ्ग भन्ने एउटा चाहिँ योजना चाहिँ सम्भव के अरे तपाईँको चाहिँ सम्झौता भएको थियो, त्यो बहुवर्षीय योजना पनि यो आर्थिक मसान्तभित्र सकिँदैछ। त्यसै गरी त्रिवेणी नर्खु सर्मी हुँदै भालुलेक यो सडक पनि करिब करिब चाहिँ अहिले चाहिँ इलसम्म चाहिँ जहाँसम्म हाम्रो चाहिँ यो रोडको स्कोप थियो तपाईँको चाहिँ पालिका केन्द्रसम्म जोड्ने त्यो चाहिँ हामीले जोडिसकेका छौँ र अहिले केही क्वान्टिटीको काम बाँकी रह्यो हुनाले त्यसलाई चाहिँ झन् अगाडि बढाएर चाहिँ यही आर्थिक वर्षान्तभित्र यो बहुवर्षीय योजना पनि सम्पन्न गर्ने। त्यसै गरेर चाहिँ दुनै परिला रङ हुँदै आखेसम्मको जो फोक्सुन्डो जोड्ने एउटा चाहिँ महत्त्वपूर्ण पर्यटन मार्ग छ, त्यसको काम पनि चाहिँ विभिन्न अवरोध भन्नको कारण यो कि पहिला चाहिँ तपाईँको चाहिँ आइ नभएर चाहिँ रोकियो 2 वर्ष, तर आइ चाहिँ सम्पन्न भइसकेपछि पर्यटकहरूले चाहिँ एक त 3 महिनामा पर्यटक हिँड्नुपर्ने, त्यही पर्यटक हिँड्ने बेला चाहिँ त्यो बाटोको काम चाहिँ नगर्नुपर्ने अवस्था भयो हुनाले हामीले चाहिँ निकुञ्ज, नेपाली सेना, पुलिसको सहायता र इभन चाहिँ तपाईँको जिल्ला प्रशासनको पनि त्यसमा चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ र त्यसै गरी यहाँका चाहिँ सञ्चारकर्मीहरूको पनि एकदमै ठुलो सपोर्टका साथ हामीले चाहिँ त्यो बाटोलाई पनि आर्थिक मसान्तभित्र चाहिँ सम्पन्न गर्दैछौँ। त्यसै गरी चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ यी 3वटा बाटाहरू चाहिँ जो बहुवर्षीय योजनाहरू छन् यी चाहिँ यो आर्थिक वर्षबाट सकिने र त्यसै गरी अहिले चाहिँ हामीले चाहिँ जुन दुईवटा सडकको कुरा गरेका छौँ तिनीहरू चाहिँ अब चाहिँ यो साल चाहिँ सुरु हुन्छ र करिब करिब चाहिँ ओभरअलमा चाहिँ तपाईँको चाहिँ पूर्वाधार विकास कार्यालयले गत आर्थिक वर्षमा विनियोजन भएको चाहिँ बजेट र त्योभन्दा पहिलाका चाहिँ बहुवर्षीय योजनालाई चाहिँ यो साल चाहिँ आफ्नो चाहिँ अधिकतम चाहिँ पर्याप्त त नभनौँ तर सीमित म्यान पावर अथवा सीमित चाहिँ तपाईँको कर्मचारीको बावजुद पनि हामीले सम्पन्न गर्ने तपाईँको चाहिँ एकदमै आफ्नो चाहिँ जति सकिन्छ। अहिलेसम्म हेर्दाखेरि चाहिँ पूर्वाधार विकास कार्यालयको प्रमुखको हिसाबले चाहिँ पूर्वाधार विकास कार्यालयले गरेका कामहरू सम्पादन हुन् अथवा चाहिँ मन्त्रालयले दिएको चाहिँ कार्य सम्पादनमा गरेका जुन खालको हाम्रो मेरो चाहिँ आफ्नो पनि तपाईँको सम्झौता थियो त्यो अनुरूप नै अगाडि बढेको छ र यो आर्थिक मसान्तमा चाहिँ अधिकतम धेरै चाहिँ हामीले भौतिक र वित्तीय प्रगतिका गर्ने लक्ष्यका साथ चाहिँ अगाडि बढेको छ।